नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ अध्यात्म ज्योतिष युट्युब च्यानलमा। कार्तिक 1 गतेबाट यी चार राशिलाई भयंकर लाभ, यी चार राशिका लागि अत्यन्तै राम्रो योग बनेको छ। आज हामीहरू चर्चा गर्दैछौँ कार्तिक 1 गतेबाट यी चार राशि हुने महानुभावहरूलाई भयंकर लाभ अत्यन्तै राम्रो रहेको छ। कुन कुन कारणले र कुन कुन राशिहरूलाई के कस्तो रहेको छ, के के कुराहरूबाट राम्रो हुँदैछ भन्ने विषयमा जानकारी गराउँदैछौँ। कार्तिक 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर कन्या राशिबाट तुला राशिमा प्रवेश गर्दैछ। यी सबै ग्रहहरूको ग्रह गोचरीय दृष्टिकोण हेर्दै गर्दाखेरि तपाईको जन्म राशि अनुसार अथवा चाहिँ तपाईको यदि जन्म राशि थाहा छैन भने तपाईको प्रचलित नामको राशि अनुसार तपाईले यो राशिफल सुन्न सक्नुहुन्छ। यो गोचरीय राशिफल हो। त यी चारवटा राशि हुने महानुभावहरूलाई कार्तिक 1 गतेबाट विशेष रूपमा लाभ हुँदैछ। त्यसमध्येको पहिलो राशि हो वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि यो कार्तिक 1 गतेबाट तपाईको शत्रुनाश सुख वृद्धि भनेको छ, जसले गर्दाखेरि तपाईँ यदि लामो समयदेखि मान सम्मानको लागि लडिरहनु भएको छ, तपाईको मान सम्मानमा कसैले आँचाउने कार्य गरेको थियो, त्यसको लागि तपाईँ मुद्दा मामिला तपाईँ चाहिँ गरिरहनु भएको छ भने तपाईलाई मुद्दा मामिलामा जित हुन सक्ने देखिएको छ। कुनै शत्रु विवादमा पर्नु भएको छ अथवा चाहिँ कुनै वाद विवाद झैझगडाहरूमा हुनुहुन्छ भने तपाईँ त्यसमा तपाईँको विजय हुने, शत्रुहरू पराजय हुने, शत्रुमाथिको विजयी योग तपाईँका लागि बनेको छ। शत्रुहरू नाश भएर जाने देखिएको छ भने तपाईँ लामो समयदेखि कुनै स्वास्थ्यसँग सम्बन्धित समस्यामा हुनुहुन्थ्यो भने अब तपाईँ त्यो स्वास्थ्यसँग सम्बन्धित रहेका रोगहरूबाट तपाईँलाई मुक्ति मिल्ने र शरीरमा जोस जागरको वृद्धि हुने देखिएको छ। त्यस्तै गरेर जो व्यक्तिहरू वृष राशि हुने महानुभावहरू सरकारी पद ओहदामा रहनुहुन्छ उहाँहरूका लागि यो कार्तिक महिनामा सरुवा तथा बढुवाको पनि योग बनेको छ। त्यो भएको कारणले तपाईँले सरुवा तथा बढुवाको लागि तयारी गर्न सक्नुहुन्छ अथवा ज्योतिषीसित परामर्श लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। व्यापार व्यवसाय वैदेशिक क्षेत्रमा गरेका लगानी, विदेशमै बसेर कुनै कार्यहरू गर्नुहुन्छ भने पनि तपाईँका लागि यो कार्तिक 1 गतेबाट अत्यन्तै अत्यन्तै राम्रो योग बनेको छ। तपाईँ ऋणमा हुनुहुन्छ भने ऋणलाई कम गर्ने समय रहेको छ। तपाईँका शत्रुहरू नाश हुनेछन् र नयाँ कार्य सुरु गर्नका लागि अत्यन्त अत्यन्त राम्रो रहेको छ वृष राशि हुने महानुभावहरूको लागि। अझ विशेष गरेर तपाईँले यो कार्तिक महिनामा ब्राह्मणसित सल्लाह गरेर कुनै एक दिन भगवान शिवजीको रुद्राभिषेक गर्नुभयो भने अझ राम्रो हुनेछ। त यो कार्तिक 1 गतेबाट वृष राशि हुने महानुभावहरूको लागि भयङ्कर लाभको स्थिति यहाँनिर बनेको छ। त्यस्तै गरेर कार्तिक 1 गतेबाट अर्को दोस्रो राशि हो जसलाई अत्यन्त लाभ हुँदैछ, त्यो हो सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि श्री प्राप्तिको योग बनेको छ, जसले गर्दाखेरि तपाईँको धन धान्य सम्पत्तिमा वृद्धि हुने देखिएको छ, आभूषणमा वृद्धि हुने देखिएको छ, तपाईँको जोस जागर पराक्रममा वृद्धि भएर जाने देखिएको छ, तपाईँको हिम्मतमा वृद्धि हुने देखिएको छ, छोटो तथा लामो दूरीका यात्राहरू हुने देखिएको छ। भाग्यको पूर्ण रूपमा साथ आफूले मेहनत गरे अनुसारको फल तपाईँलाई प्राप्ति हुनेछ, श्रमको उचित मूल्य पाइनेछ। तपाईँको छोटो तथा लामो दूरीका यात्राहरू घर परिवारसँग अथवा चाहिँ साथीभाइ इष्टमित्रसँग तपाईँको भ्रमण तीर्थयात्राहरू पनि हुन सक्ने देखिएको छ। कार्तिक महिना अत्यन्त अत्यन्त लाभदायी तरिकाले बित्ने देखिएको छ। सन्तानबाट सुख, रेसबाट सुख, तपाईँलाई राजनीतिबाट सुख, सामाजिक क्षेत्रमा मान सम्मानमा वृद्धि हुने देखिएको छ। विशेष गरेर सिंह राशि हुने महानुभावहरूले देवीको आराधना गरेर अगाडि बढ्नुभयो भने अझ लाभदायी स्थिति तपाईँका लागि बन्नेछ। त्यस्तै गरेर यो कार्तिक 1 गतेबाट अत्यन्त लाभ हुने अर्को राशि हो धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि लाभस्थ लाभ योग बनेको छ, जसले गर्दाखेरि तपाईँलाई विविध किसिमका लाभ हुनेछन्। यो कार्तिक 1 गतेबाट तपाईँलाई विशेष गरेर व्यापार व्यवसायीहरूका लागि अत्यन्त राम्रो योग हो धनु राशि हुने महानुभावहरूको लागि। विशेष गरेर तपाईँको लामो समयदेखि कुनै कार्यहरू रोकिएका छन् भने त्यसमा सफलता, तपाईँले आफूले मेहनत गरेको कार्यमा धेरै समयदेखि सफलता मिलेको छैन भने यो कार्तिक महिनामा तपाईँलाई अचानक रूपमा लाभ, सेयर बजारबाट पनि तपाईँलाई लाभ हुनेछ र अहिले गरेको लगानीले तपाईँलाई दीर्घकालीन लाभ हुने देखिएको छ। नयाँ व्यापार व्यवसाय, कुनै कार्य उद्योग धन्दाहरू खोल्ने सोचमा हुनुहुन्छ भने तपाईँका लागि लाभको योग बनेको छ। आफ्नो प्रतिभा, आफ्नो क्षमता तपाईँले बाहिर प्रस्तुत गर्न सक्ने समय तपाईँका लागि अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्, नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। यो समयमा कुनै परीक्षा प्रतियोगिताहरू हुन्छन् भने त्यसमा विजय तपाईँलाई प्राप्त हुने देखिएको छ। त व्यापार व्यवसायबाट लाभ देखिएको छ भने वैदेशिक यात्रा, वैदेशिक क्षेत्रमा रहेर तपाईँ काम गरिरहनु भएको छ, वैदेशिक क्षेत्रमा रहेर तपाईँ एक देशबाट अर्को देशमा जानको लागि भिजाहरू तयारी गरिरहनु भएको छ भने पनि तपाईँका लागि अत्यन्त अत्यन्त राम्रो योग बनेको छ धनु राशि हुने महानुभावहरूको लागि। अर्कोपट्टि शनि ग्रहको साढे सातीको छोड्दो अवस्था भएको कारणले केही विघ्न बाधा हुन सक्छन्। त्यसको लागि भगवान शिवजीको महामृत्युञ्जय मन्त्र जप गरेर अगाडि बढ्नुहोला, तपाईँको महिना राम्रोसँग बित्नेछ। त्यस्तै गरेर यो कार्तिक महिनामा अत्यन्त लाभ हुनेवाला अर्को राशि हो मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि कार्तिक 1 गतेबाट कर्म प्राप्तिको योग, कर्म सुखार्थ योग बनेको छ, जसले गर्दाखेरि तपाईँको लामो समयदेखि रोकिएका कामहरू, नबनेका कामहरू, सक्सेस नभएका कामहरू यो कार्तिक 1 गतेबाट तपाईँको कार्यले द्रुत रूप लिनेछ, अर्कै मोड लिनेछ, कार्य सम्पन्न हुनेछ। यो कार्य सम्पन्न भइसके पछाडि तपाईँको हाई हाई हुनेछ, जताततैबाट तपाईँलाई खोज्नेछन्। जो इष्टमित्र आफन्तजनहरू तपाईँबाट टाढा गएका छन् तिनीहरू पनि तपाईँलाई खोज्दै आउनेछन्। अत्यन्त अत्यन्त राम्रो योग बनेको छ। नयाँ कार्य सुरु गर्न चाहनुहुन्छ, नयाँ क्षेत्रमा लगानी गर्न चाहनुहुन्छ, अत्यन्त राम्रो छ। पैतृक सम्पत्ति, पितृहरूको आशीर्वाद तपाईँलाई प्राप्त हुनेछ। घर परिवारको आशीर्वाद, घर परिवारको साथ सपोर्ट तपाईँलाई प्राप्त हुनेछ। नयाँ कार्यहरू अथवा चाहिँ साझेदारीमा तपाईँहरू कार्य गर्नुहुन्छ, पार्टनरसिपमा मिलेर कार्यहरू गर्नुहुन्छ, त्यसमा पनि तपाईँलाई लाभको योग बनेको छ भने तपाईँ यति बेला रोजगारीको खोजीमा हुनुहुन्छ भने तपाईँलाई रोजगारी प्राप्त हुन सक्ने तथा तपाईँको यति बेला विशेष गरेर बढुवाको योग बनेको कारणले बढुवा हुन सक्ने सम्भावना पनि त्यत्तिकै उच्चतम देखिएको छ भने तपाईँलाई वैदेशिक क्षेत्रबाट विदेशमा रहनुहुन्छ भने पनि तपाईँलाई विशेष लाभ देखिएको छ। वैदेशिक क्षेत्रमा रहेर होस् अथवा स्वदेशमा रहेर एक्सपोर्ट इम्पोर्ट आउटपुटका कार्यहरू गर्नुहुन्छ भने पनि तपाईँका लागि अत्यन्त राम्रो योग बनेको छ। त कार्तिक 1 गतेबाट यी चार राशि वृष राशि, सिंह राशि, धनु राशि तथा मकर राशि हुने महानुभावहरूको लागि अत्यन्त राम्रो रहेको छ। यी राशि हुने महानुभावहरूको लागि अत्यन्त राम्रो रहेको छ। हामीहरूले यो राशिफल तपाईँको जन्म राशि ग्रह गोचरको आधारमा बताइरहेका छौँ। आफ्नो बारेमा अझ विशेष रूपमा जान्न चाहनुहुन्छ भने नजिकै रहेको ज्योतिषीसँग परामर्श गरेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। मसँग यदि तपाईँले ज्योतिष तथा वास्तुसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँले लाभ लिन सक्नुहुनेछ भन्ने जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई हृदयन्त नमन अनि हृदयन्त धन्यवाद टक्राउँदै आजको साईबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।